अनि आज चाहिँ हामी दुईजना घुम्न भनेर निस्किसकेका छौँ, घरमाथितिर आइपुगिसकेका छौँ। अनि हजुरहरू पनि सन्चै होला, म पनि एकदमै सन्चै छु। दिन धुम्मिरहेको छ, कालो कुहिरो आकाशमा देखिरहनु भएको छ। आज चाहिँ पानी पर्छ जस्तो छ। यो चाहिँ हाम्रो नागढुङ्गा रहेको छ। छौँ, पछाडि भाइ छ, हाई गर्दै। अनि हामी चाहिँ अहिले घरदेखि माथि आइसकेको छौँ, माथिको डाँडा। गाइसहरू, हामी चाहिँ यहाँ माथिसम्म जानेछौँ। हेरौँ अब, अनि यहाँ माथिदेखि दिन खुलियो भने अलिक माथिसम्म जानेछौँ। डाँडालाई चाहिँ मेरुङ डाँडा भन्छ। अनि यताबाट हाम्रो मुन्दुम ट्रेल यो डाँडै डाँडा गएको छ। चखेवाबाट आएर यो मेरुङ डाँडाबाट गएको छ मुन्दुम ट्रेल। हजुरहरू घुम्न आउनु सक्नुहुन्छ मुन्दुम ट्रेलको बाटो। यो चाहिँ भर्खर आउँदैछ, अलिक मोटो छ कि त्यही भएर हिँड्न सक्दैन। अनि त्यही भएर गाउँ चाहिँ यहाँ तल रहेको छ। हामी यहाँ तलबाट घुम्दै यहाँ माथि आइपुगिसकेका छौँ। अनि सो त्यही हो गाइज। सो गाइज, अनि हुन्छ भने हामी माथि यहाँ माथिसम्म जान्छौँ। हाम्रो भाइ चाहिँ यता छ है, अनि अलिक मोटो छ त्यही भएर हिँड्न सक्दैन। अनि हामी चाहिँ यहाँ माथि डाँडासम्म, यता माथि टावर छ, त्यहाँ हेर्छौँ दृश्यहरू हल्का। अनि यो चाहिँ हाम्रो घरदेखि 2 घन्टा माथि लाग्छ यहाँ माथि आउनुलाई। सो त्यही हो गाइज, हामी टावर आइपुगिसकेको छौँ, फौजी टावर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो फौजी टावर रहेको छ। हाम्रो घर चाहिँ यो देख्न सक्नुहुन्छ, यो डाँडा यहाँभित्र छ। अनि यता चाहिँ हाम्रो पाथेका, यता चाहिँ केप्लासगढी खारताम्चा रहेको छ। यता पनि केप्लासगढी नै रहेको छ। खारताम्चातिर यता चाहिँ हाम्रो केप्लासगढी। यहाँ माथि चाहिँ मेरुङ डाँडा रहेको छ। अनि मुन्दुम ट्रेल यो डाँडै डाँडा लगिएको छ हाम्रो सालपछि लुचुङसम्म। देख्न सक्नुहुन्छ, यो चाहिँ मेरुङ डाँडा। हामी चाहिँ अब चाहिँ टावरदेखि हिँडिसकेका छौँ। अब हामी मेरुङ डाँडासम्म जान्छौँ होला। गाइस, यो चाहिँ मेरुङदेखि तल रहेको बाटो रहेको छ। मुन्दुम ट्रेल जस्तै बनाएको रहेछ।
ट्रायल आउनु लाग्यो। अनि यहाँ चाहिँ पोखरी रहेको छ, पोखरी देख्न सक्नुहुन्छ गाइसहरू। सो गाइस, हामी मुन्दुम ट्रायल आइपुगिसकेको छौँ। अनि यो चाहिँ मुन्दुम ट्रायलको पार्टी। अनि यहाँ चाहिँ हाम्रो विश्व चौतारी रहेको छ। अनि यता धारा, अनि यता चाहिँ हाम्रो चखेवा भन्ज्याङबाट आउने बाटो मुन्दुम ट्रायलको। यो चाहिँ चौतारी बनाएको छ। अनि यता चाहिँ चखेवा भन्ज्याङबाट आउने बाटो रहेको छ। यता यहाँ चाहिँ फोहोर व्यवस्थापन। मुन्दुम ट्रायलको सबैभन्दा अग्लो सिँढी, लामो सिँढी रहेको छ यो चाहिँ। हामी उकालो जाँदैछौँ। अझै मुन्दुम ट्रायलको सबैभन्दा लामो सिँढी रहेको छ यो चाहिँ।
चाहिँ गिद्धे डाँडा आइसकेका छौँ। हामी यहाँदेखि अब फर्किनेछौँ। यहीँसम्म हामी आएको थियौँ। देख्न सक्नुहुन्छ गाइजहरू, गिद्धे डाँडा। मेरुङको सबैभन्दा राम्रो ठाउँ। बसहरू पनि चलिरहेको छ। हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यो भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट पनि गर्नुहोला।